ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र पञ्चेबाजाको बारेमा। यो चलचित्र आगामी फागुन 11 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई राजेश शाहीले निर्माण गरेका छन् भनेदेखि घनश्याम लामिछानेले निर्देशन गरेका छन्। र यो चलचित्रमा सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ, बुद्धि तामाङ हैटको मुख्य अभिनय रहेको छ। अहिले गीतको कारणले गर्दा अनि नामको कारणले गर्दा यो चलचित्रले चर्चा पाइरहेको छ। अब पञ्चेबाजा कस्तो बज्ने हो यो त 11 गतेपछि थाहा हुन्छ, तर चर्चा राम्रै पाइरहेको छ। राजेश शाही एउटा अनुभवी निर्माताले निर्माण गरेको चलचित्र र राम्रै आशा गरेका छन् राजेश शाहीले पनि। हामीले यो चलचित्रको बारेमा चलचित्रकी नायिका जस्मिन श्रेष्ठसँग केही कुराकानी गरेका थियौँ। श्रेष्ठसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
11 गते पञ्चेबाजा बजाइने नै भयो होइन?
फागुन 11 गते हजुर पञ्चेबाजा।
बजाउँदै हुनुहुन्छ।
हजुर।
कसरी बजाउँदै हुनुहुन्छ? के के तयारी भइरहेको छ यो पञ्चेबाजा बजाउनको लागि जस्मिनजी?
अब पञ्चेबाजा बजाउनको लागि सबैभन्दा पहिला त दर्शकको माया, अब त्यसको अब तयारी त गर्नै पर्यो होइन, उहाँको माया पाउनको लागि।
दर्शकको माया पाउनको लागि तपाईँहरूको के तयारी त होला नि?
हजुर। अब त्यसको लागि हामी प्रमोसनमा अब हिँडिरहेको छौँ होइन। अब दर्शकहरूलाई हामीले अब भनेको छौँ हाम्रो मुभी कस्तो बनेको छ, हामीले अब आफ्नो मुभीको बारेमा पनि धेरै कुराहरू भनेको छौँ। अब त्यसैले गर्दा पनि अब यो पनि अब तयारी नै हो एउटा बाजा बजाउने।
कस्तो किसिमको बाजा बज्ला? सुखद बाजा बज्ला पञ्चे बाजा अथवा दुखद होला?
सुखदै होला, किनभने मुभी जहाँसम्म राम्रो बनेको छ त्यसले गर्दाखेरि चाहिँ मलाई सुखद नै समाचार दिन्छ भन्ने आशा गरेको छु। अब बाँकी त लकमा पनि डिपेन्ड हुन्छ।
पक्कै पनि होइन।
हजुर।
कस्तो प्रकारको मुभी हो जस्मिनजी पञ्चे बाजा?
यो पञ्चेबाजा चाहिँ एउटा मौलिक विषयवस्तुलाई लिएर गराइएको मुभी हो यो होइन। एउटा विषयलाई उठान गरिएको छ एउटा गाउँमा, र एउटा पञ्चेबाजा पछाडि चाहिँ एउटा घट्ने घटना, पञ्चेबाजा पछि पनि अब कतिको लाइफमा घट्छ घटनाहरू, त्यही विषयलाई चाहिँ उठान गरिएको छ यसमा।
अब यसको प्रोमो हेर्ने हो भने, कलाकार हेर्ने हो भने त्रिकोणात्मक प्रेम कथामा आधारित जस्तो लाग्छ होइन?
हजुर।
सही हो अथवा के हो? दर्शकले के पाउँछन् पञ्चे बाजाबाट?
अब यसमा अब अस्ति पनि मैले भनेँ होइन, ट्रेलर हेर्दाखेरि चाहिँ अब ट्रायङ्गुलर लभ स्टोरी त अब थाहा हुन्छ मान्छेलाई, तर त्योभन्दा पनि अब त्यसमा ट्रायङ्गुलर भन्दा पनि कस्तो विषयको छ त्यसमा होइन। अब ट्रायङ्गुलर पनि फरक फरकको हुन्छ नि त। अब आफ्टर अब लभ पछि फेरि म्यारेज भयो कि, म्यारेज पछि फेरि लभ भयो कि, अब यस्तै कुराहरू धेरै छ, सस्पेन्सहरू धेरै छ मुभीमा।
के छ त? कस्तो प्रकारको कथालाई चाहिँ तपाईँहरूले पञ्चे बाजामा समेट्नु भएको छ?
कस्तो प्रकारको जस अहिलेसम्म जुन प्रकारको हामीले अहिले उठान गरिएको छ यो मुभीमा, त्यो प्रकारको चाहिँ अहिलेसम्म मैले त्यो देखेको छैन नेपाली मुभीमा, त्यो टाइपको छ।
अब हेर्दाखेरि लभ स्टोरी मुभी छ, तपाईँहरूको क्यारेक्टर प्रोमो हेर्दाखेरि होइन।
हजुर हजुर
अब नाम दिएको छ पञ्चे बाजा, यो नाम किन पञ्चे बाजा राखियो तपाईँको विचारमा?
हजुर। त्यहाँ लास्टमा हेर्नुभयो होला नि होइन, पञ्चेबाजा बजिरहेको छ, पञ्चेबाजाबाट नै स्टार्ट हुने यो मुभी होइन। अनि फेरि यो मुभीको अब स्क्रिप्ट जहिलेदेखि बस्यौँ हामी, जस यो मुभीको सबै कथावस्तुलाई चाहिँ पञ्चेबाजा नै सुट हुने भएको हुनाले नै पञ्चेबाजा राखेको हो हामीले।
दर्शकले जस्मिन श्रेष्ठलाई कस्तो रूपमा पाउनुहुन्छ पञ्चे बाजामा?
अब मलाई चाहिँ कस्तो भने अब अहिलेसम्म चाहिँ अलिकति चुलबुले क्यारेक्टरमा अलिकति त्यो टाइपको पाउनु भएको थियो भने यसमा चाहिँ अलिकति फरक, पहिलाभन्दा अलिकति इनोसेन्ट एउटा लुक्स छ मेरो यसमा, र एउटा गाउँले लुक्स पनि छ जुन मैले अहिलेसम्म गरेको थिइनँ, त्यो लुक्समा पाउनुहुन्छ मलाई।
अब सौगात र कर्मासँग काम गर्नुभएको छ, हुन त योभन्दा अगाडिको तपाईँका चलचित्रमा पनि तपाईँले राम्रा कलाकारसँग काम गर्ने मौका पाउनुभयो होइन?
हजुर हजुर।
पञ्चे बाजामा काम गर्दाको अनुभव कस्तो रह्यो जस्मिनजी?
पञ्चेबाजामा काम गर्दाको अनुभव चाहिँ अब मैले पहिलाको आर्टिस्टहरूसँग काम गर्दा पनि अब उहाँहरू पनि एकदम कोअपरेट हुनुहुन्थ्यो होइन, त्यही भएर पनि अब राम्रै भयो। तर अहिले यसमा चाहिँ अलिकति फरक थियो, अब सबै थिएटर आर्टिस्टहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँग काम गर्दा उहाँहरूसँग अब उहाँहरूको कोअपरेट पाउँदाखेरि चाहिँ अलिकति मलाई फरक नै लाग्यो पहिलाभन्दा, रमाइलो भयो, राम्रो भयो।
अब रियल लाइफको कुरा गर्ने हो भनेदेखि तपाईँले नै भनेअनुसार जस्मिन श्रेष्ठले पञ्चे बाजा बजाउनु भएको छैन होइन?
छैन। हजुर
अब मुभीमा चाहिँ पञ्चे बाजा बजाउनु भएको छ र नाम पनि पञ्चे बाजा नै राखिएको छ।
हजुर
त्यो मुभीभित्रको पञ्चे बाजा बजाउने जस्मिन श्रेष्ठ र मुभी बाहिरको पञ्चे बाजा नबजाउने जस्मिन श्रेष्ठमा के फरक छ?
हजुर।
त्यसमा अब बाहिर मुभीमा त अब कथाले जे माग्यो त्यो दिनुपर्ने हुन्छ होइन, अब त्यो कथा अनुसार नै छ। र बाहिर चाहिँ म अब हजुरले जस्तो देख्नु भएको त्यस्तै नै हो, खासै त्यस्तो केही फरक, अब फरक भन्नाले अब कस्तो खालको फरक भन्नु, अब पर्सनल लाइफ र अब अन स्क्रिन त अलिकति फरक नै हुन्छ।
केही फरक छैन?
अब हजुर हजुर, यो तेस्रो मुभी।
फरक नै हुन्छ होइन? तपाईँको तेस्रो मुभी होइन? तेस्रो मुभी हो।
हजुर
तपाईँ राजेश शाहीबाट बाहिर निस्किन सक्नु भएन नि। तपाईँको पहिलो दोस्रो तेस्रोमा राजेश शाहीकै मुभीमा मात्रै काम गर्नुभयो, तपाईँको संसार राजेश शाहीभन्दा बाहिर निस्किनै सकेन, कारण के हो?
हजुर, यस्तो राजेश शाही भन्दा पनि न्यू भेनस फिल्म ब्यानरबाट निस्किन सक्या हो होइन।
कारण के हो त?
कारण चाहिँ अब मैले अब एउटै अब एन्सर होइन, कस्तो भनेदेखि एउटा त न्यू भेनस ब्यानरमा अब राजेश शाहीको पनि एउटा इच्छा थियो कि आफूले अब एउटा जन्माएको प्रोडक्ट हुन्छ नि, कुनै पनि एउटा प्रोडक्ट आफूले जन्माइन्छ भनेदेखि आफूले बनाइन्छ भने त्यो प्रोडक्टलाई चाहिँ अलिकति राम्रो बनाएर एउटा इस्टाब्लिस गरेर अनि मार्केटमा दिउँ, त्यो पछि अरू ब्यानरमा गयो भने अलिकति राम्रो होस् भन्ने एउटा उहाँको जुन एउटा विचार थियो त्यो पनि मलाई राम्रो लागेको एकदमै। र प्लस फेरि मैले पनि नचाहेको अलिकति आफ्नो काममा पनि व्यस्तता थियो, फेरि प्लस अब मुभीहरू आएपछि पनि अब स्क्रिप्टहरू कति त सुटेबल पनि थिएन, कति कुराहरूमा आफ्नो चित्त पनि बुझेको थिएन, अब त्यस्तो अब धेरै कारणहरू थियो। तर अहिले चाहिँ मैले अब गरिरहेको छु, अब स्क्रिप्टहरूमा बसिरहेको छु, एक दुईवटा गर्छु, नगर्ने चाहिँ क्या हो,
भोलिको दिनमा अरूको ब्यानरबाट तपाईँलाई एउटा कलाकारको रूपमा अफर गरियो भने तपाईँ जानु चाहिँ जानुहुन्न?
100% जान्छु म, किन नजानु। मलाई अब सुटेबल छ रोल र कसैले मलाई गर्नुहुन्छ भने म जान्छु, कथाले मलाई मागेको छ भने म 100% जान्छु।
प्रेस मिटमा एउटा कुरा पनि निस्क्यो क्या, राजेश शाहीसँगको सम्बन्धको कुरा पनि निस्क्यो, एक किसिमको तपाईँहरूको अफेयर छ अरे होइन, त्यही भएर तपाईँले अरू चलचित्रमा काम गर्न चाहिराख्नु भएको छैन अथवा आउनु भएको छैन अथवा राजेश शाहीकै क्याम्पमा मात्र रहनु भएको छ अरे भन्ने खालको कुरा क्वेसन सोधिएको थियो होइन।
हजुर हजुर, निस्केको थियो। हजुर,
आज दर्शकलाई त्यसको पनि जवाफ दिने हो कि?
अब यो क्वेसन त अब धेरै भयो होइन, धेरै आइसक्यो। तर कस्तो भनेदेखि मैले पहिला पनि भनेको थिएँ, अब उहाँको र मेरो बिचमा एउटा फ्रेन्डसिप जुन अब जस्तो तपाईँ हामीमा छ होइन, त्यस्तै एउटा फ्रेन्डसिप हो, त्योभन्दा बाहेक त अरू केही पनि छैन। एउटा फ्रेन्डसिप हो र सँगै हिँड्ने सँगै खाने एउटा हुन्छ नि एउटा साथी, र उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो इन्डस्ट्रीमा, त्यही एउटा फ्रेन्डसिप नै हो। उहाँले आफै पनि भनिसक्नुभयो यो कुरा। र अब बाहिर अब हल्ला न हो होइन, मान्छेहरूले त अब भनिरहेको छ।
हामी मिडियाकर्मीको एउटा हामी अलिक छुच्चो छौँ क्या, अलिक शङ्कालु बढी हुन्छौँ क्या होइन।
हजुर हजुर
एउटै मुभीमा काम गर्नु भएको छ, सधैँ सँगै देखिनुहुन्छ, अरू मुभीमा देखिनुहुन्न, त्यही भएर हामीले पनि शङ्का गरेको छौँ कतै जस्मिन श्रेष्ठ र राजेश शाही बिचको सम्बन्ध केही त्यस्तो अफेयरको कुरा छैन त, हामीलाई पनि शङ्का लागिरहेछ कि के हो यो त, वास्तविकता के हो यो?
हजुर हजुर, हजुरहरूले पनि देख्नुभयो होला होइन, प्रायः अब हजुरसँग भेट गर्दाखेरि पनि सँगै भेट हुन्छ। मैले पहिला पनि भने अब उहाँको अलिकति बिजनेसहरूमा पनि म अलिकति इन्भल्भ छु र त्यो प्लस उहाँको मुभीहरूमा पनि मैले सपोर्ट गर्छु र अब न्यू भेनसमा पनि मैले अब उहाँको जुन ब्यानर छ त्यसमा पनि मैले काम गरिरहेको छु, एज अ म्यानेजर मैले काम गरेको थिएँ।
ओके, ओके,
र त्यसले गर्दा पनि अब सँगै हिँड्नुपर्ने अब कामहरूमा पनि मैले पहिला पनि भनेँ, मैले उहाँको जुन मार्केटिङ अफिसर मैले त्यो पनि गरेको थिएँ, मैले बाहिर इन्टरनेसनल बाहिर मैले गएर मार्केटिङहरू गर्ने गरेको थिएँ। र त्यसले गर्दाखेरि पनि अब सँगै काम गर्ने भएपछि त अभियसली अब हामी अब कुराहरू सँगै गर्नुपर्ने हुन्छ, मिटिङहरू अब धेरै जस्तो सँगै नै हुन्छ। त्यसले गर्दा हजुर त्यस्तो लागेको हो, होइन भने उहाँ पनि अलरेडी म्यारिड मान्छे हो, उहाँको पनि अब छोराछोरी भएको मान्छे होइन, उहाँको आफ्नै लाइफ छ, मेरो पनि आफ्नै लाइफ छ, त्यति मात्रै हो। उहाँहरू मेरो राम्रो फ्रेन्डसिप छ, मलाई केही पनि असर गर्दैन।
यो हल्लाले तपाईँको लाइफमा असर गर्ला कि नगर्ला?
मेरो कन्सेप्ट के छ भनेदेखि मेरो आफ्नो लागि चाहिँ स्पेसल्ली म कहिले पनि हल्लामा म जाँदिनँ, अरूले के भन्छ मलाई के भन्दैन म त्यसमा बिल्कुलै ध्यान दिँदिनँ। मान्छेले जेसुकै भन्होस् मलाई बाहिर मलाई मतलब छैन, मेरो अगाडि आएर अलिकति कहिले पनि कसैले भनेको छैन। जस्तो हजुरले मलाई सोध्नुभयो मैले एन्सर दिएँ, यदि कसैले सोध्छ भने म एन्सर दिन्छु, नत्र भनेदेखि मलाई बाहिरको हल्ला त जे पनि हुन्छ नि, मान्छेले जे पनि अब कागले कान लग्यो भनेर पहिला आफ्नो कान छाम्नु पऱ्यो नि होइन, कागको पछाडि दौडेर कहाँ सकिन्छ र, त्यही नै हो।
ओके, पन्चेबाजामा आउँ होइन।
हजुर
अब अहिले पन्चेबाजाको गीतको कारणले गर्दा अनि नामकै कारणले गर्दा चर्चा पाइरहेको छ, अब रिलिज डेट पनि नजिकै आइरहेछ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ पन्चेबाजाबाट?
हजुर हजुर हजुर। अब पन्चे बाजामा गाना हाम्रो घिनघिन मादलको बोल एकदमै राम्रो गयो होइन, अब राम्रो अब एकदमै प्रतिक्रियाहरू राम्रो आइरहेको छ, अब सबै दर्शकहरू रेस्पोन्स राम्रो आएको देख्दाखेरि अब कस्तो भने हाम्रो एकदमै हुन्छ नि एउटा अर्ग्यानिक रूपले हाम्रो एकदमै बढिरहेको छ भ्युवर्सहरू पनि। प्लस फेरि ट्रेलर छोड्दाखेरि चाहिँ अहिलेसम्म कमेन्ट्सहरू कति धेरै भइसक्यो, लगभग 1K पुग्नु लागिसक्यो, तर कोही पनि कमेन्टहरू यस्तो नराम्रो भनेर आएन, सबै राम्रो नै भनेर आएको छ। त्यो सबै हेर्दाखेरि र हामीले चाहिँ जुन अब प्रकारले प्रमोसनमा हिँडिरहेको छौँ र दर्शकको माया पाउनको लागि, त्यसले गर्दाखेरि चाहिँ अब ट्रेलर सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो नै हुन्छ जस्तो लाग्यो, सफल पाउँछु जस्तो लागिरहेको छ म।
तपाईँको तेस्रो मुभी हो, एउटा कलाकारलाई सफल चलचित्रको आवश्यक पर्छ होइन, र जस्मिन श्रेष्ठलाई पनि एउटा सफल चलचित्र, हिट चलचित्रको आवश्यक परेको छ आफ्नो करियरको लागि।
हजुर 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 हजुर।
के लाग्छ यो पञ्चेबाजाले तपाईँको करियरमा एउटा नयाँ केही स्थानहरू केही दिन्छ अथवा तपाईँलाई केही इस्टाब्लिस गराउन मद्दत गर्छ?
अब अहिले मलाई के लागिरहेको छ भने मैले मनको कुरा साँच्चै भन्नुपर्दा र मैले जुन प्रकारको ड्रिम्सहरू देखिरहेको छु होइन, अब मेरो लाइफमा पन्चेबाजा बज्ला नबज्ला तर मेरो मुभीको लाइनमा चाहिँ पन्चेबाजा 100% बज्छ जस्तो लागिरहेको छ यसपालि चाहिँ।
ओके, लाइफमा चाहिँ किन बदला नबदला यो भनिदिनुहोस् अब।
हजुर, लाइफमा अब हुन्छ होइन, अब त्यो त अब अहिलेसम्म भएको छैन, पछि बजेको छैन, पछि अब बज्यो भने त थाहा नै भइहाल्छ होइन। तर जस अब मैले अहिले चाहिँ करियरलाई ध्यान दिइरहेको छु, एकदम स्पेसली फोकस चाहिँ मैले अब आफ्नो करियरलाई गरिरहेको छु।
ओके,
र मेरो करियरमा चाहिँ जस अब मेरो अब यो मुभी लाइनमा चाहिँ बाजा चाहिँ बज्छ नै भन्ने जस्तो मलाई, किनभने एकदमै होप लागिरहेको छ यो मुभीबाट, पन्चेबाजाबाट। म लगायत हाम्रो होल अब यो युनिटले नै एकदम होप गरेको मुभी हो यो, र यसपालि चाहिँ सक्सेस हुन्छु भन्ने मलाई धेरै अब आश छ मलाई चाहिँ।
तपाईँको विचारमा पञ्चेबाजाको स्ट्रङ पक्ष के हो?
मेरो विचारमा पन्चेबाजाको स्ट्रङ पक्ष भन्दाखेरि चाहिँ अब एउटा त अब वैवाहिक के भन्छ, एउटा हस्बेन्ड वाइफको एउटा रिलेसन हुन्छ नि, अब त्यसको स्टार्टिङ पोइन्ट हो यो पन्चेबाजा। अब त्यही नै हो, त्यो त पन्चेबाजा भन्ने बित्तिकै त अब हस्बेन्ड वाइफको एउटा स्टार्टिङ अब पोइन्ट हुन्छ नि, अब जीवनको अब नयाँ एउटा सुरुवात नै त हो नि होइन, त्यही हो।
त्यो रियल लाइफमा त्यो हस्बेन्ड एन्ड वाइफको केही एक्सपिरियन्स नभएको कारणले गर्दा मुभीमा क्यारेक्टर निभाउँदा गाह्रो भएन?
हस्बेन्ड वाइफको अब त्यो नहुँदाखेरि जस त्यस्तो अब भएन, किनभने अब पहिलेदेखि अलिकति फ्रेन्डली नै थियौँ हामी होइन, अब फ्रेन्डली नै थियौँ। अब कोसँग बाजा बज्छ त्यो त अहिले नभनौँ होइन, तर पनि अब दुईजनासँग फ्रेन्डली भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो खासै अब त्यस्तो हस्बेन्ड वाइफ भन्ने बित्तिकै अब त्यो नै सबै होइन, त्यो त हुँदैन। र जति पनि हामीले कथाले मागे अनुसार गऱ्यौँ त्यसमा चाहिँ खासै त्यस्तो कुनै पनि त्यस्तो लागेन त्यस्तो।
हिरोइनसँग कुरा गर्ने बित्तिकै कथाले मागेको कुरा आइहाल्छ कि कथाले माग्यो भने यसो गर्छु उसो गर्छु होइन? तपाईँ कथाले माग्यो भने के के चाहिँ गर्नुहुन्छ? कथाले माग्यो अब होइन, के केसम्म चाहिँ गर्न तयार हुनुहुन्छ तपाईँ कथाले माग्यो भने?
कथाले माग्यो भने अब आफूले जहाँसम्म सक्छु होइन, अब पहिले अब स्क्रिप्टमा त भनिहालिन्छ उहाँहरूले के के माग्नु भएको छ त स्क्रिप्टमा उहाँहरूले अब एक्सपोज गरिहाल्नुहुन्छ त्यो कुराहरूलाई त। अनि जस कथाले मागेको र आफूले दिन सक्नेसम्म दिइन्छ, त्योभन्दा बढी त अब दिने कुरा पनि भएन नि होइन कथाले।
ओके, पन्चेबाजा अब राम्रो कलाकारको एउटा मिश्रण छ, सबैजना आउनुभएको छ, निर्देशकले नि राम्रै काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
एउटा दर्शक रूपमा तपाईँले पन्चेबाजा हेर्नुभयो?
मैले चाहिँ खासै पुरै हेरेको छैन यो, त्यो डबिङ गर्दाखेरि चाहिँ मैले उहाँहरूले मिक्सिङ गरिसक्नु भएको।
छैन। तपाईँ अहिलेसम्म जति हेर्नु भएको छ नि पन्चेबाजा, कस्तो बनाएको छ?
हजुर, मैले जति पनि हेरेको छु, जति हेरेको भन्दा पनि लगभग इन्डिङसम्म नै मेरो अब त्यो थियो डबिङ गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ जस मैले इन्डिङ पोइन्टसम्म आउँदाखेरि चाहिँ म रोएको थिएँ, इन्डिङमा चाहिँ म रोइसकेको थिएँ कि मेरो आँखाबाट आँसु झरिसकेको थियो। र मैले अब त्यो त मिक्सिङ पनि भएको थिएन, केही पनि अब ब्याकग्राउन्ड म्युजिक केही पनि थिएन, तर पनि मलाई आँखाबाट आँसु झरेको थियो भनेपछि पक्कै पनि अब पन्चेबाजा त 100% राम्रै हुनुपर्ने हो मेरो उसमा चाहिँ।
ओके, अब एकपछि अर्को चलचित्र काम गरिराख्नु भएको छ होइन, तपाईँ आफ्नो भविष्य नेपाली चलचित्र उद्योगमा देख्नुहुन्छ?
हजुर, मेरो त यही नै सोच छ होइन, अब म यही फिल्म इन्डस्ट्रीमा नै रहिराखौँ। अब कहिलेसम्म अब मलाई फिल्म इन्डस्ट्रीले अब होइन अब लगायत अब हाम्रो दर्शकहरूले कहिलेसम्म अब माया गर्नुहुन्छ तबसम्म चाहिँ म इन्डस्ट्रीमै रहिराख्ने मेरो सोच चाहिँ त्यही नै छ।
अब दर्शकले मन पराउने, चलचित्रकर्मीले मन पराउने आफ्नो पक्ष, एउटा पक्ष होइन।
हजुर हजुर
एउटा विशेष गरेर नायिकाको भविष्य भनेको बिफोर म्यारिज एउटा हुन्छ, आफ्टर म्यारिज एउटा छ होइन।
हजुर हजुर
तपाईँ त बिफोर म्यारिजको अहिले वर्तमान अवस्थामा हिँडिराख्नु भएको छ नि, के लाग्छ यो विवाहपछि पनि यो करियरलाई, यो चलचित्रको फिल्मी करियरलाई अगाडि बढाइराख्ने सोचाइ चाहिँ तपाईँको छ कि छैन जस्मिनजी?
हजुर हजुर। मेरो सोचाइ भन्नाले मैले यसमा त अब आफ्नो जीवनसाथी कस्तो हुन्छ त्यसमा भर पर्छ होइन। अब कस्तो अब जीवनसाथीको सोचमा पनि डिपेन्ड पर्ने कुरा हो यो। र अब मेरो लाइफ पार्टनर कस्तो हुन्छ, मलाई अब बुझिदिने हुन्छ या नबुझ्ने हुन्छ। अब आफ्टर म्यारेज मैले त पहिला नै अब त्यो कुराहरू सबै राखेर नै गर्छु होला सायद। र अब यदि किनभनेदेखि अब उसले अब आफ्नो लाइफ पार्टनरले बुझ्दैन र त्यस्तो भयो भनेदेखि अब आफ्नो लाइफ नै बिगारेर आफ्नो घर संसार नै बिगारेर यसमा लाग्ने कुरा पनि आउँदैन। र जहाँसम्म लाग्छ अब जस मेरो लाइफमा जो पनि आउनुहुन्छ उहाँले बुझिदिनु भयो र मलाई फुल्ली सपोर्ट गर्नुभयो भनेदेखि चाहिँ म लागि नै निरन्तर नै गइरहेको छु म।
दर्शकले किन हेर्ने पन्चेबाजा?
दर्शकले कस्तो भनेदेखि दर्शकले त अब अहिलेसम्म जति पनि मुभीहरू हेर्नु भएको छ उहाँहरूले त एउटा हेर्ने स्पेसली त अब यो मुभीले यस्तो हामीलाई सब्जेक्ट अब यस्तो कुनै एउटा उ देला हामीलाई होइन, कुनै रिजन हुन्छ नि, अब यसले हामीलाई यो देला त्यो देला अब यस्तो गर्ला भनेर त्यसरी हेर्ने होइन, एउटा इन्टरटेनको लागि हेर्ने हो। उहाँहरूले एउटा कुनै पनि मुभी हेर्नुहुन्छ भने एउटा छनौट गरेर एउटा होइन सिलेक्ट गरेर हेर्नुहुन्छ, त्यही सेलेक्टिभ मुभीमा नै हाम्रो पन्चेबाजा पर्छ होइन। अब त्यसमा एउटा इन्टरटेन प्लस एउटा सेलेक्टेड मुभी एउटा हाम्रो जुन छ त्यसमा चाहिँ उहाँहरूले चोइस गरेर जान सक्नुहुन्छ यो मुभी हेर्नको लागि चाहिँ, स्पेसली फर इन्टरटेनमेन्ट एकदमै दिन्छ हाम्रो मुभीले।
ओके, अब सौगातको एकपछि अर्को मुभी आइरहेको छ, सफल असफल आफ्नो ठाउँमा छ, कर्माको अवस्था पनि त्यस्तै छ।
हजुर हजुर
अब रह्यो तपाईँ मेन क्यारेक्टर होइन, बुद्धिजीको पनि मुभी आइरहेको छ।
हजुर हजुर हजुर
के लाग्छ कर्माका दर्शक, सौगातका दर्शक, बुद्धि तामाङका दर्शकहरू पन्चेबाजा हेर्न आउनु होला? किनभने उहाँहरूको फिल्म त एकपछि अर्को आइरहेछ कि।
हजुर। अब उहाँहरूको फ्यानहरू, अब उहाँको दर्शकहरू मात्र आएर पनि मुभी सक्सेस हुने होइन होइन। सबभन्दा पहिला त मुभी नै राम्रो हुनुपर्छ, कथा नै राम्रो हुनुपर्छ। जब फर्स्ट डे ओपनिङमा जब दर्शकहरू हेर्न आउनुहुन्छ र दर्शकहरूले मन पराएपछिको अब जुन एउटा फिडब्याक हुन्छ नि, अब मुभी यदि साँच्चै नै राम्रो छ, कथा राम्रो नै छ भनेदेखि चाहिँ त्यो 100% सक्सेस हुन्छ। यदि सक्सेस हुनु नहुनुको कारण चाहिँ त्यसमा एउटा कथाको पनि कमजोरी हुन्छ, त्यो कास्टहरू मात्रै भएर, त्योहरू मात्रै भएर, दर्शक उहाँहरूको मात्रै फ्यान भएर मुभी राम्रो हुने भन्ने होइन। त्यसमा उहाँहरूले मात्रै राम्रो गरे, यदि मैले नराम्रो गरेको छु भने पनि त्यो त 100% त्यसमा त केही न केही त माइनस पनि भइहाल्छ होइन। र मुभी राम्रो छ र दर्शकहरूले आएर जुन फिडब्याक दिनुहुन्छ त्यो मलाई पुरा आशा छ कि फिडब्याक एकदम राम्रो जान्छ, त्यसले गर्दा पनि हुनुपर्ने हो।
ओके, मुभी राम्रो मात्र भएर भएन कि एउटा लक पनि हुनु पर्यो।
हजुर हो, त्यो पनि हो, हजुर।
अघि हामीले कुराकानी पनि भन्यौँ होइन, आफूले आफूलाई कतिको लक्की ठान्नुहुन्छ तपाईँ?
अब अहिलेसम्म हेर्नु पर्दाखेरि चाहिँ मुभी पाउनुमा चाहिँ लकी नै छु होइन। जुन प्रकारले मैले अब अहिलेको अब मैले भनिहालेँ राजेश हमाल दाईदेखि लिएर जीवन लुटेर आयुष रिजालदेखि लिएर अहिले आएर कर्म सौगातसम्म होइन, सुशील छेत्री सबैसँग मैले काम गर्न पाएँ। अहिलेसम्म चलिरहेको राम्रो राम्रो एकदमै राम्रो आर्टिस्टहरूसँग मैले जहिले पनि काम गरेँ, त्यसरी गर्न पाएँ। त्योभन्दा पनि मेरो लागि प्लस पोइन्ट त अब अहिलेसम्म सोलो मुभी गर्नु पाएँ र त्यसले गर्दा पनि त्यो कुरामा त लक्की छँदैछु। र अब यो मुभीको कुरामा पनि अब एउटा लक पनि हो र यसपालि चाहिँ गडले पनि अब सधैँभरि त त्यो उहाँले पनि हेर्नुहुन्छ नि होइन। अब यत्रो मिहिनेत गरेको छु मैले, अब 4-5 वर्षदेखि अब सङ्घर्ष गरिरहेको छु यही मुभीमा, अब एक दिन राम्रो होला भनेर सक्सेस पाउनको लागि, र यसपालि चाहिँ सक्सेस हुनै पर्ने हो।
समय दिनुभएको धन्यवाद है।
हजुर हजुर
यति बेला अब हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। अहिलेसम्म हामीले एकदमै अब दर्शकहरूको माया र साथ पाइरहेको छौँ होइन। अब यसै गरी अब पन्चेबाजा हाम्रो फागुन 11 गते बज्दैछ हल हलमा। अब यसमा हाम्रो होल टिमले एकदमै मिहिनेत गर्नुभएको छ, त्यसैले गर्दाखेरि पनि फागुन 11 गते सबैजनालाई निम्तो छ पन्चेबाजा हेर्नको लागि हल हलमा आइदिनु होला। सबैलाई मेरो एकदम हृदयदेखि नै धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।